कारणले, नेपाली भएको कारणले, हामी नेपालबाट जीविकाको लागि भुटान पुगेको कारणले भुटानीहरूले त लामो 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता पछाडि हामीलाई चाहिँ लखेट्यो भने राष्ट्रियता के रहेछ भन्ने कुराको खोजीमा मलाई लाग्छ भुटानी शरणार्थीहरू अलि बढी नै यसमा लाग्नुभयो। त्यसमध्येको दिल्ली अधिकारीले बढी नेतृत्वहरू गर्नुभयो, चास राख्नुभयो। परिणामस्वरूप उहाँहरूले संसारभरि छरिएर रहेका नेपालीहरूलाई एक ठाउँमा बाँध्ने कुरा के हुनसक्छ? भाषा हुनसक्छ, कला हुनसक्छ, साहित्य हुनसक्छ, संस्कृति हुनसक्छ। त्यसभित्र के नै एक ठाउँमा बाँध्ने अभियान स्वरूप नै यो अहिले के भनेदेखि मेरो के भन्छ, मेरो भोइस र मेरो के भनेदेखि डान्स अथवा मेरो डान्स र मेरो भोइस युनिभर्सको रूपबाट चाहिँ लगिरहनु भएको छ। यसको मतलब के हो भनेदेखि हामी जुन मुलुकबाट हामी ओरिजिन भयौँ त्यसको के भने एउटा पहिचान के हुनसक्छ भन्दा हाम्रा संस्कार हुन्छन्, संस्कृति हुन्छन्, कला हुन्छ, साहित्य हुन्छ, भाषा त्यसभित्र हुन्छ। यसले हामीलाई संसारको जुन ठाउँमा बसे पनि गाँसिराख्छ र यसलाई विकास गर्नुपर्छ र विकास गर्नको लागि यसले सकेसम्म सबैको सहयोग जुटाएर मान्छेभित्र भएको प्रतिभालाई विकास गर्ने मौका दिनुपर्छ। यसले प्रतिभाको विकास भएर उसले विकास गर्न पनि सक्छ। अर्कातिर संसारभरि छरिएर रहेका नेपालीहरूलाई नेपालीपनको परिचय दिन सक्छ र यसले विश्वव्यापी रूपमा नेपाललाई अगाडि लान सक्छ भन्ने एउटा महत्त्वपूर्ण उदाहरण दिने गरी प्रयत्नहरू गरिरहेको छ। र यो कुराले नै आज तपाईँ हामीलाई यो ठाउँमा तपाईँहरू अहिले पनि 7वटा मुलुकका प्रतिस्पर्धी 10औं स्थानमा टप 10मा आउनुभएकाहरूसँग हाम्रो भेटघाटहरू भइरहेको छ। अघि हाम्रो शेखरजीले भने जस्तै समयले भ्याएसम्म तपाईँहरूका कला, तपाईँहरूको प्रतिस्पर्धा, तपाईँहरूले पाउनुभएको मार्किङ, ऱ्याङ्किङ, यी सबै कुराहरूलाई हामीहरूले पनि हेरिरहेको छौँ र मैले पनि यो भावनाका साथ तपाईँहरूलाई हेरिरहेको छु। आज फेरि प्रत्यक्ष रूपबाट यसरी हेर्ने, भेट्ने, तपाईँहरूको परिचय लिने, भोइस सुन्ने, नजिकबाट आम्ने सामने सुन्न पाउँदाखेरि तपाईँहरू अझ यसको लागि अगाडि बढ्नुहोस् र तपाईँहरूले अरू आउँदो अरू साथीहरू प्रतिस्पर्धीहरूलाई पनि अगाडि बढाउन सहयोग गर्नुहोस् र यस्ता संस्थाहरूलाई विकास गर्ने कुराहरूमा अगाडि जानुहोस्। म तपाईँहरूलाई हार्दिक शुभकामना भन्न चाहन्छु। तपाईँहरूसँग यसको पहिलो सेसनको रूपबाट यस अगाडि भएको कार्यक्रममा पनि यो संस्थासँग भेटघाट गर्ने र तपाईँहरू नभए पनि अन्य कलाकारहरूसँग भेटघाट गर्ने मौका पाएको थियो। त्यसको निरन्तरता गर्नुभएकोमा यो संस्थालाई र तपाईँहरू कलाकार देशभक्ति भावना बोक्नुहुने र राष्ट्रलाई विश्वव्यापी रूपबाट फैल्याउन उद्देश्यका साथ लाग्नुहुने तपाईँ भाइ बहिनीहरू सबैलाई र शिक्षकहरूलाई पनि म हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँहरूलाई यो बानेश्वरको अहिलेको सङ्घीय संसदको भवनमा किन बोलायौँ भन्ने कुरामा मैले छोटो कुराहरू राख्न चाहन्छु। नेपालकै विभिन्न भागबाट आउनुभएको भाइ बहिनी कलाकारहरू पनि हुनुहुन्छ, उहाँहरूले थोर बहुत जान्नुहुन्छ, तथापि आफ्नो आफ्नो क्षेत्र विधा भएकोले तपाईँहरूको यसमा जानकारी र चाख कम होला। नेपालमा निरङ्कुश राजतन्त्रलाई अन्त्य गरेर अहिलेको व्यवस्था नआउन्जेलीसम्म यो संसद अर्कै खालको थियो, सङ्ख्या सानो थियो र त्यो सिंहदरबारभित्रै यसलाई सीमित गरेर काम गरिन्थ्यो। त्यस पछाडि यसको सङ्ख्या ठुलो भयो, राजतन्त्र पनि समाप्त भयो र यो प्रजातन्त्र प्राप्त भयो, लोकतन्त्र प्राप्त भयो, गणतन्त्र प्राप्त भयो। त्यो भइसकेपछि यो Birendra International Conference Centre BICC भन्नाले एउटा कन्फरेन्स सेन्टरको रूपमा यो थियो। यसलाई भाडामा लिएर अहिले नेपालको सङ्घीय संसद लोअर हाउस, अप्पर हाउस अथवा प्रतिनिधि सभा, राष्ट्रिय सभा दुईटै सभा चाहिँ यहाँ दुईटा ठुल्ठुला हलहरू छन् र यता सभाहरू सञ्चालन छ र यो भाडामा छ। अहिले हामी गतिका साथ अनि यहाँ काम गर्दा गर्दै हामीले ठुलो भूकम्प सन् 2015 को ठुलो भूकम्प हामीले बिहोर्नु पर्यो र भूकम्पले अर्थक्विकले सबै समाप्त गरेर त्यहाँभित्र भएका पहिलाका प्रयोग गरेका ठाउँहरू पनि ड्यामेज गर्यो र यो आफै पनि निकै कमजोर स्थितिमा छ। यस पछाडि अहिले हामी नयाँ भवन सिंहदरबारको परिसरभित्रै सराउन्डिङभित्रै चाहिँ नयाँ भवन बनाइरहेका छौँ र त्यो चाँडै सक्ने योजना भए पनि विभिन्न कारणले त्यो बनिरहेको छ।
अझै केही समय पछाडि मात्रै हामी त्यहाँ संसद सञ्चालन गर्न सक्ने गरी हुन्छौँ। त्यो एउटा परिस्थितिमा तपाईँहरूलाई यहाँ बोलाउनुको पछाडि नेपालको सबैभन्दा उच्च स्थान विधायिका संस्था सङ्घीय संसद, दुईटै सदन भएको संसद कहाँ चल्दो रहेछ, कस्तो रहेछ, कुन ठाउँमा रहेछ, त्यहाँ पनि हामी गएका थियौँ, त्यहाँ पनि हेरेका थियौँ भनेर विदेशमा बस्नेहरू पनि स्वदेशमा बस्नेहरूले पनि यहाँ प्रवेश गरेपछि त्यो हेर्ने मौका हुन्छ। अघि नै पनि हाम्रो शेखर अधिकारीजीले भन्नुभयो, पोहोरको साल हामीलाई पानीले गर्दाखेरि धेरै अप्ठ्यारो पनि गरेको थियो, त्यसकारण यसपालि चाहिँ यहाँ सदन अहिले 2-3 दिनलाई रेस्ट भएको छ, बन्द गरिएको छ र यो फुर्सदको समयमा उहाँहरूलाई यो परिसर पनि देख्नुहुन्छ र एउटा ऐतिहासिक हाम्रो देशको, तपाईँहरूको देशको, तपाईँहरूको पुर्खाको देशको, सातौँ पुस्ता आठौँ पुस्ता पहिला बसेको देशको अहिलेको संसद यो ठाउँमा थियो र त्यहाँ हामीले चाहिँ भेटघाट गरेका थियौँ, परिचय गरेका थियौँ भन्ने एउटा स्मृति रहोस् र तपाईँहरूलाई यहाँ स्वागत गर्न त्यो नै ठिक हुन्छ होला भनेर हामीले सचिवालयको तर्फबाट सल्लाह गरेर खास गरिकन यो इन्ट्रा फाउन्डेसनलाई यो कार्यक्रमको भेटघाट यहीँ राखौँ भनेर भन्यौँ। तपाईँहरू आउनुभयो, तपाईँहरूलाई फेरि पनि म स्वागत गर्दै यो कुराहरू जानकारी गराउँछु। फर्स्ट मैले यति हो। अब बल सरले के हो संस्कृति, राष्ट्रियता के हो, भूगोल के हो, भावना के हो भन्ने कुराहरू राख्नु भएको छ। म फेरि पनि त्यतातिर सम्झन चाहन्छु अघि राख्नुभएको कुरामा। मलाई के लाग्छ भने हामी निरङ्कुश राजतन्त्रको एउटा साँघुरो घेराभित्र नेपाल छटपटाइरहेको एउटा अप्ठ्यारो परिस्थितिमा थियो। त्यहाँ कुनै वाक स्वतन्त्रता थिएन, सङ्गठन स्वतन्त्रता थिएन, हिँडडुलको स्वतन्त्रता थिएन, अथवा टोटल के भने एउटा निरङ्कुश शासनको जाँतो मुनि नेपाली जनताहरू पिसिएका थिए। आर्थिक स्थिति पनि मेरो बुझाइमा धेरै कमजोर थियो। अन्य सामाजिक सांस्कृतिक स्वतन्त्रताका सङ्गठनका कुराहरू त कुरै छाडिदिउँ। त्यस्तै बेलामा हामीले यहाँ स्वतन्त्रता प्राप्त गर्दै थियौँ। पहिलो स्टेपको त्यो भनेको तात्कालीन।